नमस्ते। आज यहाँहरूले सोधेको प्रश्नमाथि फेरि म चर्चामा यहाँ उपस्थित भएको छु। आजको मुख्य विषय धेरैले जान्न चाहेको, धेरैले बुझ्न चाहेको विषयमाथि आज मैले कुरा गर्छु। त्यो जीवनशैली र स्वास्थ्यको के सम्बन्ध छ, हाम्रो जीवनशैलीले हाम्रो स्वास्थ्यलाई कस्तो प्रभाव पार्छ होला भन्ने बारेमा धेरैले जान्न खोज्नु भएको छ। यो जीवनशैली र स्वास्थ्यको विषय अत्यन्त बृहत विषय हो। यो छोटो समयमा सबै कुराहरू प्रस्तुत गर्न त्यति सजिलो छैन, तर पनि मैले आज केही कुराहरूमाथि यहाँहरूलाई बताउने छु। जीवनशैलीको कुरा गर्ने बित्तिकै हामी तीनटा कुराहरूलाई सबैभन्दा बढी विचार गर्छौं। त्यो हो पहिलो भोजनको व्यवस्थापन, दोस्रो व्यायामको व्यवस्थापन र तेस्रो तनावको व्यवस्थापन। यी तीनटा कुराहरूको कुशल व्यवस्थापन भयो भने त्यो जीवनशैलीको पहिलो आधारभूत र अभिन्न विषय हो। त्यसमध्येमा सबैभन्दा प्रमुख विषय भनेको भोजनको व्यवस्थापन हो। हामीले यो हिमालय क्षेत्रको या यो प्राच्य वाङ्मयलाई हेर्यौं भने सबैभन्दा बढी चर्चा गरिएको विषयमध्ये एउटा विषय अन्न हो। यो अन्न भन्ने शब्दले हाम्रो समग्र भोजन पद्धतिलाई प्रतिनिधित्व गरेको छ र यहाँसम्म कि भोजनको बृहद दृष्टिकोणमा हामीले शारीरिक रूपमा प्रयोग गर्ने भोजन मात्रै होइन, मानसिक रूपमा प्रयोग गर्ने भोजनहरू पनि आँखाले दृश्यका रूपमा, कानले आवाजका रूपमा या ध्वनिका रूपमा, जिब्रोले स्वादका रूपमा, नाकले सुगन्धका रूपमा र छालाले स्पर्शका रूपमा हामीभित्र प्रवेश गराउने जुन सूचनाहरू छन्, जुन संवेदनाहरू र वेदनाहरू छन्, यिनीहरूलाई पनि अन्न शब्दले प्रतिनिधित्व गर्छ। आज म त्यति परसम्म पुगेर चर्चा गर्दिन। आज म यति कुरा मात्रै गर्छु कि एउटा सानो कुराबाट चर्चा सुरु गर्छु। हामीले आफ्ना खानपान र रहनसहनहरूलाई ठिक राख्न सकेनौं भने हाम्रो स्वास्थ्य बिग्रँदै जान्छ। त्यसमा पहिलो कुरा भनेको हामीले जान्नै पर्ने सूत्र भनेको फास्ट फुड फास्ट डेथ। जति धेरै हामी तयारी भोजनहरूलाई प्रयोग गर्छौं त्यति धेरै हामी रोग र मृत्युको नजिक पुग्छौं। आज बजार रङ्गी चङ्गी छ र हामी पनि कम रङ्गी चङ्गी छैनौं। बजारमा बेचिने यी रङ्गी चङ्गी खानेकुराहरूप्रति हाम्रो आकर्षण यसरी बढेर गएको छ। अब कोदोका, फापरका, मकैका या घरेलु भटमास, चना जस्ता परिकारहरू विस्थापित हुँदै गएका छन् र अब हामी चाउचाउ, चिजबल, कुरकुरे जस्ता कुराहरू, थुप्रै पाउच बन्द खाने कुराहरूतिर आकर्षित हुँदै गइरहेका छौं। अर्कोतिर हेर्ने हो भने घरमा पकाएका सुक्खा रोटी र रोटीहरूबाट हामी बिस्कुट र पाउरोटीतिर प्रवेश गरेका छौं। त्यस्तै अर्कोतिर हेर्ने हो भने हामीले सधैँ पिउने गरेको बाक्लो मोही, कागती पानी, मह पानीबाट हामी बोतलबन्द चिसा पेयतिर प्रवेश गरिरहेका छौं। यो प्रवेश हामीलाई अहंकारका निम्ति समाजमा म वैभवशाली छु या म कहाँ अत्याधुनिक अहिले बजारमा निस्किएका खानेकुराहरूले प्रवेश पाएका छन् भनेर अन्धो अहंकार त व्यक्त गर्न सकिएला, तर स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने यो भन्दा घातक कुरा अर्को हुन सक्दैन। र त्यसमा पनि अझ अहिले कुरा गर्ने हो भने हामीले फलफूलहरूको प्रयोगलाई घटाउँदै गएका छौँ, हरियो तरकारीको प्रयोगलाई घटाउँदै गएका छौँ र तयारी किसिमले पाइने विभिन्न किसिमका त्यस्ता पोषक तत्त्वका नामबाट बजारमा बिक्ने चिजहरू जुन चाहिँ हामी अत्यन्त महँगो तिरेर खान्छौँ। अझ मैले नामै लिएर भन्न पर्यो भने हर्लिक्स, बुस्ट जस्ता चिजहरू जुन अत्यन्त महँगा छन् र स्वस्थकर छैनन्, तीभन्दा ताजा स्याउ, केरा या आँप, सुन्तला जस्ता कुराहरू सस्ता पनि छन् र पौष्टिक पनि छन्। यतातिर हाम्रो ध्यान गएको छैन र दिन प्रतिदिन हामी घरेलु भान्साबाट होटलका भान्सातिर प्रवेश गरिरहेका छौं। त्यसैले हाम्रो स्वास्थ्य दिनानुदिन बिग्रँदै गएको छ। मैले यहाँहरूलाई सधैँ भन्ने गरेको छु, यो तीनटा यचको अत्यन्त गहिरो सम्बन्ध छ। तपाई होमबाट होटल जानुभयो भने त्यहाँबाट हस्पिटल हो भन्ने कुरालाई बिर्सनुहुन्न। Home to hotel, hotel to hospital. अब यदि तपाईले आफ्नो स्वास्थ्यलाई राम्रो बनाउन चाहने हो भने घरमा बनाएका खानेकुराहरू कृत्रिम रसायनहरूलाई कमसे कम प्रयोग गरिएका या प्रयोग नगरिएका प्राकृतिक खानेकुराहरू प्रति तपाईको आकर्षण बढ्नुपर्छ। यदि यस्तो हुन सकेन भने भोलि हामी अत्यन्त दुखद जीवन जिउन बाध्य हुनेछौँ। तयारी भोजन मृत्युको र रोगको पनि तयारी हो भन्ने कुरालाई हामीले बिर्सनुहुन्न। त्यसैले मैले यहाँहरूलाई भने कि फास्ट फुड फास्ट डेथ। यहाँहरू सबैले आफ्नो भोजनालयमा खाना खाने टेबलको अगाडि या भोजन बनाउने टेबलको अगाडि लेखेर टाँस्नुहोला, फास्ट फुड फास्ट डेथ। तयारी भोजन मृत्युको पनि तयारी हो, रोग शोक र पीडाको पनि तयारी हो। त्यसैले जति सकिन्छ प्राकृतिक रूपमा खानेकुराहरूलाई प्रयोग गर्ने बानीलाई विकास गरौँ। यदि यस्तो गर्न सकियो भने हामी स्वस्थकर दीर्घ जीवन पाउन सक्नेछौँ र रोगका कारक मानिएका या चाहिँ रोगलाई पैदा गर्ने रिस्क फ्याक्टरहरूलाई घटाउन सक्नेछौँ। त्यतातिर हाम्रो ध्यान जानु जरुरी छ। हामीले आज कहीँ न कहीँ यी गल्तीहरू गरिरहेका छौँ र हामीले मात्रै होइन, हाम्रो स्वास्थ्य नीति र स्वास्थ्य मन्त्रालयले पनि यो गल्ती गरेको छ र समग्रमा भन्दा हाम्रो सरकारले पनि यो गल्ती गरेको छ कि हामीले धेरै अस्पताल बनाउनु या अस्पतालमा धेरै मान्छेहरूको उपचार सेवा दिन सक्ने क्षमताको बनाउनु या देशमा धेरै डाक्टरहरूको उत्पादन गर्नु या धेरै डाक्टरहरूलाई देशभित्र भित्र्याउनुलाई स्वास्थ्यको स्तर बढेको भनेर सोचेका छौँ। त्यो कदापि होइन। स्वास्थ्यको स्तर बढ्यो भने हाम्रा अस्पतालहरूमा बिरामीको भिड घट्दै जानुपर्छ। स्वास्थ्यको स्तर बढेको हो भने चिकित्सा शास्त्रमा पढ्न जानेहरूको भिड घट्न थाल्नुपर्ने, त्यस्तो देखिन्न। सबभन्दा महँगो शिक्षा अहिले चिकित्सा शास्त्रकै हो र सबैभन्दा धेरै प्रतिस्पर्धात्मक शिक्षा पनि चिकित्सा शास्त्रकै हो। यसले के संकेत गरिरहेको छ भन्दा हरेक वर्ष यसरी प्रतिस्पर्धा र संख्यामा भएका वृद्धिहरूले के संकेत गरिरहेका छन् भन्दा हाम्रो स्वास्थ्यको स्तर दिनानुदिन गिर्दै गइरहेको छ र हामी रोग शोक र पीडाको यात्रामा अगाडि बढिरहेका छौँ। हाम्रो स्वस्थकर दीर्घ जीवनको परिकल्पना स्वप्न महल बन्दैछ र हामीले स्वास्थ्यलाई पैसा, औषधि, डाक्टर र अस्पतालको हातमा जिम्मा लगाएका छौँ र हाम्रो जिम्मेवारी होइन भन्ने सम्झेका छौँ। यसले हाम्रो स्वास्थ्यको स्तर कहिल्यै पनि बढ्ने छैन। हामीले स्वास्थ्यको स्तर बढाउने हो भने पहिलो आधार भनेको हाम्रो भोजन शैलीमा परिवर्तन आउनुपर्छ। भोजनलाई प्राकृतिक जीवन शैलीको अभिन्न अङ्गका रूपमा हामीले बुझ्न जरुरी छ। यदि यसो गर्न सकिएन भने हामीसँग भएका करोडौं करोड रुपियाँहरू केही महिनाको अस्पतालको पैसा तिर्दैमा सकिनेछन् र हामीले मानेका विश्वविख्यात अस्पतालहरू पनि हाम्रा रोगहरूका अगाडि घुँडा टेक्नेछन् र विश्वविख्यात चिकित्सकहरू पनि हाम्रो बढ्दो रोगको महामारीमा घुँडा टेक्नु बाहेक अर्को केही हुने छैन। त्यो कुरालाई हामीले बुझ्न जरुरी छ। यदि पैसाले स्वास्थ्य खरिद बिक्री गर्न सकिने भए विश्वका सबभन्दा धनी मान्छेहरू 150-200 वर्ष बाँच्नु पर्ने, त्यस्तो त कतै देखिन्न। या विश्वविख्यात चिकित्सकहरू 100-150 वर्ष बाँच्नु पर्ने, त्यो पनि देखिन्न। या विश्वका सबैभन्दा ठूला अस्पतालका अस्पताल सञ्चालकहरू 90-100 वर्ष बाँच्नुपर्ने त्यो पनि देखिन्न। या विश्वमा औषधि उत्पादन गर्ने उद्योगहरूका उद्योगपतिहरू त कमसेकम 90-100 वर्ष बाँच्नुपर्ने त्यो पनि देखिन्न। यसले के संकेत गरिरहेको छ भने हामीले हाम्रो हातमा जबसम्म स्वास्थ्यको समग्र पद्धतिलाई सोच्न सक्दैनौं या आकस्मिक उपचारका लागि मात्रै हामी अस्पताल जाने हो, या सरुवा रोगको महामारी होला, या आकस्मिक दुर्घटनाहरू होलान्, या आकस्मिक उपचार लिनुपर्ने अवस्था होला, त्यस्तो बेलामा मात्रै हामीलाई अस्पताल र डाक्टरको जरुरत पर्ने हो। त्योभन्दा पहिले त रोगबाट बाँच्नका निम्ति र रोग लाग्न सक्ने कारक तत्त्वहरूबाट जोगिनका निम्ति र रोगसँग लड्ने जीवनी शक्तिलाई विकास र विस्तार गर्नका निम्ति त हाम्रो जीवन शैलीलाई हामीले सुधार्न जरुरी छ। प्रतिरक्षात्मक र प्रवर्धनात्मक स्वास्थ्यको दृष्टिले हेर्ने हो भने यो कुनै अस्पताल र चिकित्सकको विषयवस्तु होइन। यो भनेको हरेक व्यक्तिको आफ्नो नैसर्गिक जिम्मेवारी हो। तर त्यो जिम्मेवारीबाट हामी टाढिँदै गएका छौं र हामीले आफ्नो स्वास्थ्यका बारेमा ध्यान दिन छोडेका छौं। आज मैले केवल दुईटा कुराहरू यहाँहरूलाई राखेँ। एउटा, तयारी भोजनलाई जति सक्यो आफ्नो भोजन शैलीबाट विदा गर्नुहोस्। यसमा गौरव गर्नुहोस् कि आज एक महिना भयो मेरो घरमा कुनै तयारी भोजन आएको छैन, एक महिना भयो मैले कुनै तयारी भोजन खाएको छैन। यो भन्ने हैसियत विकास गरौँ हामीले। अर्को के विकास गरौँ भन्दा, आज एक महिना भयो मैले होटलमा गएर खाना खाएको छैन, मैले आफ्नै भान्सामा पकाएको स्वस्थकर खाना खाएको छु, प्राकृतिक खाना खाएको छु र पोषणको दृष्टिले मूल्यवान खाना खाएको छु। मैले खाने खानाहरूमा कृत्रिम रसायनहरूको प्रयोग निम्नतम रूपमा प्रयोग भएको छ या प्रयोग हुँदै भएको छैन भन्ने कुरामा गौरव गरौँ। यस्तो गर्न सकियो भने हाम्रो स्वास्थ्य राम्रो हुन्छ। तर आज हामीले के गरिरहेका छौँ? एउटा तपाईँको घरमा मोटरसाइकल छ या कार छ भने तपाईँले 2 किलोमिटर 3 किलोमिटर टाढा गएर नमिसिएको राम्रो तेल पाइन्छ, त्यो पेट्रोल पम्पमा गएर तेल भर्छु, यो पेट्रोल पम्पमा त मिसाएको नराम्रो तेल हुन्छ जसले मेरो मोटरसाइकलको मेरो कारको इन्जिन बिग्रन्छ भनेर सोच्नुहुन्छ। तर तपाईँ होटलको ढोकामा उभिएर या होटलको टेबलमा बसेका बेलामा कहिले यो कुरा सोच्नुहुन्छ कि म यो होटलमा खाइरहेको खानाले मेरो इन्जिन बिग्रन्छ कि बिग्रन्न? एउटा मोटरसाइकल या एउटा कारको भन्दा पनि मूल्यहीन शरीर मानेर जीवन जिउनु कति दुखद होला, कति पीडादायक होला, यो बुझ्न जरुरी छ। आज मैले यो एउटा तपाईहरूभित्र जिज्ञासा छोडेर आजको कार्यक्रमबाट यस क्षणका लागि बिदा लिन्छु। धन्यवाद।